यो 20 वर्षबाट यताको यो शिक्षा जति छ, आजसम्मको शिक्षा एकदम घटिया छ नेपालको। नेपालको शिक्षा क्षेत्रले गर्दाखेरि धेरै विद्यार्थीहरू राम्रो अनुशासन यो बाटो चाहिँ नि नहिँडेर उशृङ्खल भएर यो 20 वर्षको अवधिभित्रमा त्यहाँबाट उता डर थियो हर कसैलाई। हामी पनि धेरै कुरामा डराउँथ्यौँ, हामीले यस्तो गलत गर्नै हामीलाई डर लाग्थ्यो। आजभोलिका केटाकेटी जो देखिन्छ 15-16 वर्ष माथिका भएपछि न बाबुआमालाई टेर्ने, न चाहिँ आफ्नो चाहिँ ठुलो मान्नेलाई मान्नुपर्छ, हामीले यो संस्कार सिक्नुपर्छ, हामी अनुशासनमा बस्नुपर्छ भन्ने धेरैजनामा यो वितृष्णा मात्रै छ क्या, यो गर्नै नसक्ने। यो शिक्षा प्रणालीलाई यसरी नेपालमा परिवर्तन गर्नुपर्छ कि स्कुलमा भर्ना गरेको चाहिँ विद्यार्थी बच्चा होस्, घरमा जो सिकाइन्छ संस्कार, त्यो संस्कारको साथसाथमा शिक्षा बच्चालाई सिकाउने गरियोस्। होइन भने चाहिँ यो नेपालको शिक्षा यति घटिया छ, यति नाजुक छ नि, कुनै पनि यो शिक्षा आर्जन गरेर डिग्री लिए पनि तमिज छैन भने काम छैन। आजभोलि धेरै आमाहरू रुवाएका छन्, धेरै बाउहरू रुवाएका छन्, छोराछोरी लथालिङ्ग भएर। ठिक छ, घरमा त संस्कार सिकाउलान्, घरको साथसाथै स्कुलमा सिकाए त त्यसको लेभल मिल्छ नि त, लेभल मिल्छ, उनीहरू मात्न पाउनन्, बिग्रिन पाउनन्, सानैदेखि जरो राम्रो बस्दै जान्छ। अब स्कुलको चाहिँ नि यो पढाइ देख्दाखेरि, सरहरूको दादागिरी देख्दाखेरि नि रिसै उठ्ने। हामीले हाम्रा बच्चा पढाउँदा 9-10 मा चाहिँ गइसकेको बच्चालाई पनि यस्तो दादागिरी झिकेर चाहिँ नि त्यो टिचरहरूले गरेको व्यवहार नि देख्दाखेरि नि साँच्चीकै यस्तो घटिया टिचरहरू पनि कसरी वृद्धि हुन्छ हो भन्ने खालको चाहिँ नि त्यस्तो टिचरहरूले व्यवहार गरेको टिचरहरू पनि छ क्या हाम्रा आँखा अगाडि। सानो बच्चालाई पनि नै के, ठुलै 9-10 मा पढ्ने बच्चालाई त्यो घटिया व्यवहार गरेको टिचरमा त्यो नैतिकता राम्रो हुँदैन, त्यो राम्रो हुँदैन। विद्यार्थीलाई एका त चाहिँ नि दादागिरी झिक्ने विद्यार्थीसित होइन। टिचरहरू स्कुल किन बनाउने हो भने सबै कुराको ज्ञान प्राप्त गर्न, बच्चाहरूलाई राम्रो चाहिँ नि एकदम ज्ञानी बनाएर माथि लैजान, पावरफुल बनाएर माथि लैजान, निडर बनाएर माथि लैजान। ए टिचरहरूको नि धेरै त मैले भन्दिनँ, 65 भन्दा माथिको टिचरहरूमा दम्भ, दादागिरी, केटाकेटीलाई डराउन दिने, मैयो भन्ने, सान झार्ने, छे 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 छे। मान्छे नि मान्छे झुकेर जाने कहिले सानो हुँदैन क्या, अनुशासनमा रहेर जाने मान्छे सानो हुँदैन के। कुनै विद्यार्थीले बदमासी गरेछ भने उसलाई प्यारसित सम्झाउने हो, सम्झाएर उसलाई काबुमा ल्याउने टिचरको एउटा पावर हुनुपर्छ। उसलाई डन्ना ठोक्ने, दादागिरी झिक्ने, कपाल समाउने, लुस्ने बदतमिज टिचरहरू हुँदा यो स्कुलको वातावरण बिग्रिएर स्कुलमा दादागिरी कमाउनु बसेका हुन् उनीहरू, विद्यार्थी राम्रो बनाउनु होइन, आफ्ना गाउँठाउँका छोराछोरी भोलिका सन्ततिलाई हामीले यस्तो बनाउनुपर्छ भन्ने सोचै आजभोलिका टिचरमै छैन। जब 10-20% भर त भएन नि, स्कुल जोसुकै होस्, प्राइभेट होस् सरकारी होस्, सबै जाने स्कुलमा शिक्षाको चाहिँ नि व्यवस्था राम्रो हुनपर्छ। कुनै पनि विद्यार्थीलाई सानैदेखि लिएर इज्जत सम्मान, जस्तो टिचरलाई सम्मान चाहिन्छ त्यस्तै विद्यार्थीलाई सम्मान चाहिन्छ। कोही अपमान झेल्नको लागि विद्यार्थी स्कुल पठाउने होइन। हामीले विभिन्न राष्ट्रका स्कुलहरूमा देखेका छौँ विद्यार्थीलाई बच्चादेखि लिएर युवासम्म कसरी रेस्पेक्ट गर्छन् भन्ने कुरा। तर हाम्रो नेपालमा टिचरहरूलाई इज्जत गर्न पनि गुरु हुन् भन्न पनि लाज लाग्छ। यति घटिया व्यवहार गर्छन् नि, गुरुको नाममा कलङ्क हुँदाखेरि विद्यार्थीहरू बिग्रिन्छन्। किन दादागिरी टिचरले झिकेपछि जवान भएको मान्छेलाई रिस उठ्दैन? अनि चुप लाएर खुट्टा ढोक्दिएर गुरु भने बस्छ? बस्दैन। त्यस हुँदाखेरि शिक्षा प्रणालीलाई यसरी चेन्ज गर्नुपर्छ नि। नेपालको शिक्षा घटिया छ। सबैभन्दा पहिला हाम्रा भोलि आउने सन्ततिहरू, भोलि आउने चाहिँ नि युगलाई शिक्षा नै परिवर्तन गरेर राम्रो अनुशासनको बाटो, एकदम इमान्दारिताको बाटो सानैदेखि सिकाएपछि बच्चामा राम्रो चाहिँ ज्ञान बस्छ, बुद्धि बस्छ। बच्चालाई हर वक्त खुसीका कुराहरू सिकाउने, सँगी साथी जस्तो भएर टिचरले सँगी साथी जस्तो भएर चाहिँ नि सानो बच्चासित पनि कस्तो फ्रेन्ड जस्तो भएर पढाउँछन् क्या बाहिर बाहिर। हाम्रो स्कुलमा डन्नाले ठोक्ने, डाँडा चाहिँ नि थप्पड लाउने, बच्चालाई सानैदेखि डर पैदा गर्ने, डराउन त दिने जो होइन। मुटुमा कुनै पनि बच्चाको स्कुलमा गएर डर पैदा गर्नको लागि स्कुल पठाउने होइन। कुनै पनि बच्चा, तपाईँहरूले आफ्नो बच्चाहरू स्कुलमा पठाउनु भएको छ, प्रत्येक हप्ता महिना गएर चेक गरेर आफ्नो टिचरहरूले आफ्नो बच्चासित कस्तो व्यवहार गरेको छ सोध्ने गर्नु होला दाजुभाइ दिदीबहिनी। जब स्कुलमा टिचरले डर दियो भने बच्चाले भोलि गएर केही गर्नै सक्दैन, हर चिजमा डराउँछ। बच्चालाई डर देखाउने होइन, एकदम फ्रेन्डली भएर, फ्रेन्ड जस्तो भएर, चाहे सानो होस् उमेरको चाहे ठुलो होस्, एकदम मिलनसार भएर साथी जस्तो भएर पढाउने हो।
त्यसो हुँदाखेरि हाम्रो नेपालको शिक्षालाई यति घटिया, यति कसैलाई सम्मान गर्ने मन लाउँदै लाउँदैन क्या। बाबुआमा गार्जेन जाँदा नमस्कार हजुर भनेर ख्यास दाँत देखाएर त्यहाँ ठुलो राम्रो त हुँदैन। बच्चासित कस्तो व्यवहार गरेछ, ठुल्ठुला बच्चाले त भन्छ नि। त्यसो हुँदाखेरि यो सबैभन्दा पहिला चाहिँ नि यो स्कुलहरूको टिचरहरूलाई यसरी तलाउनु पर्छ नि, यसरी तलाउनु पर्छ क्या। यो गार्जेनले सबै कुरा जान्ने कुरा हो। अब गार्जेन पनि बदतमिज नहुनु होला, अलिकति घरमा आफ्नो बच्चालाई केयर गर्नुको साथसाथै आफू पनि तमिजमा रहेर बच्चाले के गरिरहेछ, मेरो बाबुआमा कुन हिसाबले नाचिरहेछ घरमा, सबै मूल्याङ्कन गर्छन्, बच्चाले हेर्छन्, त्यही अनुसार बच्चालाई त्यही तपाईँको वंशाणु गुण पर बच्चालाई सर्छ, त्यही गुणमा हुर्कने हो भन्दा तपाईँले राम्रो गरिदिनुहोस्, बच्चा राम्रो संस्कारी भएर निस्किन्छ। आफू बदतमिजी छ बाबुआमा जो, अनि बच्चालाई चाहिँ नि राम्रो भएन राम्रो भएन भने हुँदैन नि। त्यसरी बच्चा पिटेर कुटेर मात्र बच्चा पनि सुध्रिने कुरो हुन्न। सबभन्दा पहिला बाबुआमा सुध्रिने हो, बाबुआमा बच्चा बन्ने हो, साथी बन्ने हो आफ्नो छोरा बालबच्चाको पनि, तब बच्चालाई त्यो हुन्छ। पिट्ने गल्ती गरेर चाहिँ आफूले राम्रो गर्दा गर्दै गल्ती गरेछ भने आँखा देखाए बच्चा चाहिँ नि ठेगानमा आउँछ, कुट्न पनि पर्दैन। भन्दा आफूले कुटिरहेछ जति बेला पनि बच्चालाई इज्जत दिनै जाने होइन, अनि बच्चा राम्रो त बन्न सक्दैन। त्यसो हुँदा गार्जेन पनि तपाईँहरू पनि अलि आफ्नो बच्चालाई राम्रो बनाउन छ, संस्कारी बनाउन छ, इज्जतको बनाउन छ भने सानैदेखि कोसिस गर्नुहोस्, स्कुलमा पनि गइरहनुहोस्। त्यसो हुँदा यो सरकारले, अब आउने सरकारले यस्तो परिवर्तन गरिदियो शिक्षामा सम्पूर्ण चाहिँ नि। पहिला पहिला नैतिक विषय हुन्थ्यो, त्यो विषयमा हजुरबा हजुरआमा, बा आमा, ठुल्बा ठुलिआमा, सेनबा सेनिमा सबैको के आफ्नो फ्यामिली हुन्छ नि, जोइन्ट फ्यामिली, अनि चाहिँ नि त्यो परिवारको संयुक्त फ्यामिली भनेर हामीले पढेको संयुक्त फ्यामिली अनि चाहिँ नि फेरि यस्तो यस्तो भनेर फ्यामिलीका नाम दिएको हुन्थ्यो के, बृहत फ्यामिलीहरू सबै ठुलो परिवारलाई यसरी यसरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यस्तो संस्कार सिकाउँछ क्या नैतिक चाहिँ नि शिक्षामा। साथीहरू पढ्नुभयो नि 7 8मा 9मा तपाईँहरूले पनि। त्यसो हुँदाखेरि आजभोलि ती किताबहरू पनि छैनन् अरे क्या। भन्दा हर चिजको ज्ञान दिनुपर्छ क्या। आफ्नो चाहिँ नि देशको बारेमा भयो, घरको बारेमा भयो, बाबुआमा फ्यामिलीको बारेमा भयो, गाउँ छिमेकको बारेमा भयो, सामाजिक सम्पूर्ण ज्ञानहरू बटाएर किताबहरू बनाउने, राम्रो चाहिँ नि घर परिवार आफ्नो गार्जियन गाउँठाउँको मान्छे पनि त्यस्तै शिक्षित बन्ने। वल्तिर पल्तिर बदमास गरेको छ, बदमास गरेको छ, लडेको छ, झगडा गरेको, गाउँठाउँ पनि त्यस्तै त्यस्तै देखिन्छ। अनि चाहिँ एउटा मान्छे मात्रै सक्रिय भएर एउटा मान्छे मात्रै म बन्छु म सुध्रिन्छु भनेर हुँदैन नि साथी हो। सबैले कर्तव्य निभाए बल्ल गाउँ बन्छ राम्रो। एउटाले मात्रै राम्रो गर्छु भनेर सयको सय सयको सय गरेर हुँदैन नि। घरिघरि लाग्छ क्या मलाई, हामी पनि बसेको ठाउँहरूमा मान्छेहरूको नेचर देख्दा चाहिँ यस्तो फिल हुन्छ नि, लाइफमा चाहिँ नि यो ठाउँमा फर्केर आउनु नपऱ्यो नि हुन्थ्यो जस्तो बनाउँछ। अब आफ्नो घरमा बस्नै पऱ्यो, आफ्नो छिमेक त्यहीँ भएपछि छिमेकीहरूको त्यस्तो व्यवहार त्यस्तो हुन्छ भने अब उनीहरूलाई लाग्यो होला हामीलाई पनि त्यस्तै चाहिँ नि देख्न नपरे हुँदो भने होला, तर त्यस्तो गिरे हुई बदतमिजीहरू हामी छैनौँ क्या। भनेपछि हामीले आफ्नो संस्कारलाई बुझाएर राखेका छौँ। त्यसो हुँदाखेरि यो देशको नि परिवर्तन सबैभन्दा शिक्षाबाट गर्नुपर्छ। हर कोही बाबुआमाले आफ्नो बच्चा दुई खुट्टाले हिँडेको छ, मिहिनेत गरेको छ, बाबुआमाले दुःख गरेर विदेशतिर पठाएछ, बस यहाँबाट टिकट काटेर काठमाडौँबाट निस्केपछि त्यो बच्चा विदेश गएपछि बस आफ्ना मस्तीमा रमाउनु थाल्यो क्या। बाबुआमाको डर, मैले गलत गर्न हुन्न है, म यो गर्न हुन्न, ऊ गर्न, बाबुआमालाई कति पिरल हुन्छ, किन ऊ जवान भइसक्यो, उडिसक्यो, ऊ पखेटा हाल्यो क्या। हर कसैको बच्चाहरूले आजभोलि यस्तो हुन्छ, बाबुआमा रुवाएको छ, बाबुआमा चाहिँ नि मेरो बच्चा कहाँ गयो कि के भयो कसो भयो, खाएन, कति पिरल हुन्छ बाबुआमालाई। तर चाहिँ नि बच्चाले त्यो संस्कार भुल्यो क्या, त्यो छैन क्या। त्यसो हुँदाखेरि पिरलो माथिको पिरलो सबैभन्दा ठुलो यो नेपालको शिक्षा प्रणालीलाई सबभन्दा पहिला सुधार्नु पर्ने छ, समाज सुधार्नलाई। यो समाजमा धेरै चाहिँ नि आजभोलि केटाकेटी बिग्रिने, लथालिङ्गै हुने, नाना भाँती नचाहिँदा कामहरू गर्ने, माया प्रेम गर्ने, कहीँ मारेहन्, कहीँ मरेहन्, कहीँ के गरेहन्, यो एकदम यो नेगेटिभ भाइरसले पुरा हाम्रो नेपाललाई खर्ल्याप्पै पार्यो क्या, खर्ल्याप्पै पारेको छ। भन्दा यो पोजिटिभ भाइरसमा ल्याउनको लागि बडा पापड बेल्नुपर्छ क्या। अबदेखि सानैदेखि टिचरहरूलाई यस्तो ज्ञान दिएर टिचरहरूलाई पनि ज्ञान दिनुपर्ने भएको छ क्या सरकारले, कडा चाहिँ नि नियम नीतिमा राखेर। त्यसपछि बच्चाहरूलाई सानैदेखिको तालिम पर्फेक्ट के पढाइ पनि गरेपछि बल्ल जाने त्यो लागु राम्रो हुन्छ भोलि।